Hello guys, this is my second vlog. आज चाहिँ हामी काउसोदी टु पोखरा गर्दैछौँ। पोखरा भन्दा पनि खैरेन्टार गर्दैछौँ गाइज। आज बन्द छ एमालेको दशौँ महाधिवेशन, त्यही पनि हामी हिँड्दैछौँ। कस्तो हुन्छ, गड ब्लेस, राम्रै होस्, हामी जान पाओस्। म र भान्जा गइरहेछौँ। अहिले हामी लोकाको जङ्गलतिर छौँ गाइज। कस्तो हुन्छ हेरौँ, म तपाईँहरूलाई अगाडिको भ्यू देखाउँछु गाइज। म तपाईँहरूलाई बाटोमा के के हुन्छ सबै अपडेट गरिरहनेछु। तपाईँहरू च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भान्जाले बाइक कुदाउन लाग्यो गाइज, आवाज सुन्ने छैन होला। हामी चाहिँ अब जाँदैछौँ हो गाइज। त गाइज यो एमालेको दशौँ महाधिवेशनको र्याली गाइज। ल हेर्नु त गाइज कति हो भिड, लास्टै लामो छ। हामी चाहिँ छली छली पुलिसलाई छली छली आइएछ। अब के हुन्छ अगाडि गर्दैछ, म तपाईँहरूलाई अपडेट गरिराख्छु गाइज। गाइज र्याली अझै लामो छ गाइज, हामी अगाडि बढ्दैछौँ। पुलिसले अहिलेसम्म पुलिसलाई छलिरहेको छौँ हामी। हामीले अरूसँग यो झन्डा धरी मागेर काम चलाइरहेछौँ गाइज। हामीसँग झन्डा थिएन, अरूको मागेर यो झन्डा हेर्न सक्नुहुन्छ। यहाँ लास्टै जाम छ गाइज। हामी चाहिँ मिलाई मिलाई अगाडि अगाडि बढिरहेछौँ। यति चितवन कटेपछि त सजिलो हुन्छ। अहिले हामी गैँडाकोटको कपी उद्योगमा आएका छौँ। यहाँ आइपुग्यौँ। यो कपी उद्योग बेहेर लामो छ गाइज। आज सार्वजनिक साधनहरूलाई बन्द गरिएको छ। सबै गाडीहरू यही एमालेको रिजर्भमा गइरहेको छ गाइज। ल गाइज, अब म तपाईँहरूलाई हामी यो नारायणघाट कटियो भने फेरि अपडेट गर्नेछु गाइज। कटेन भने अब फर्किन्छौँ गाइज, हामी पनि तपाईँहरूसँगै फर्किने गाइज। हेर्दै जाऊँ, भगवान्ले साथ दियोस्। पुलिस अगाडि बसिरहेको छ गाइज। हामी यसरी छल्ने कोसिस त गर्छौँ गाइज, के हुन्छ है त। यहाँ पनि कटियो है गाइज, पुलिसले अहिलेसम्म रोकेको छैन। यहाँ हिँड्दा चाहिँ हामी चाहिँ घरिघरि जय एमाले भन्दै हिँडिरहेछौँ है गाइज। ए यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ गाइज। हेर्नु त लास्टै भिड छ गाइज, अगाडि हेर्न सक्नुहुन्छ। गरिराख्छु। हामी नारायणीको पुलमा आयौँ गाइज अहिले। अब यहाँ चितवन छिर्न दिन्छ कि दिन्न गाइज, यहाँ डर छ, अन्त त डर छैन भन्ने आशा छ। यति यहाँ कटियो भने सजिलो हुन्छ गाइज। ओ एम्बुलेन्स आयो है, बाटो छोडौँ गाइज। हाम्रो पछि पछि एम्बुलेन्स आइरह, हामी एम्बुलेन्सलाई बाटो पनि दिइरहौँ गाइज। अलि टाढो हेर न, यो बाइक पछि पछि हिँड न, हिँड हिँड अगाडि हिँड न, बाटो दिँदै जाने हो क्या गाइज। अब एम्बुलेन्स हाम्रो अगाडि गयो गाइज। ओ जिन्दाबाद, यस्तै भन्नुपर्छ कि।
गाइज यहाँ तल बोटिङ पनि भइरहेको छ गाइज। गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ नारायणीको किनारामा पुरै मान्छे छन् यहाँ, किरा झैँ मान्छे छ। पुलिसहरू देख्न सक्नुहुन्छ गाइज तपाईँहरू, पुलिसहरू यहाँ पुलिसहरू बसिरहेका छन् गाइज। गाइज यहाँ लास्टै भिड छ गाइज, यहाँ हामीलाई जान रोकेको छ, हामी साइडबाट जान लागेका छौँ गाइज। यहाँ त एकदमै भिड छ गाइज। अब गाइज म तपाईँहरूलाई यो भिड कटेपछि अपडेट गर्छु गाइज। यहाँ लास्टै भिड भयो गाइज, पुलिसले पनि रोक्न लाग्यो। ल त गाइज, गाइज हामीलाई उताको बाटो जान दिएन, हामी यताबाट आएका छौँ, अर्को बाटो, अर्कै बाटो आएका छौँ गाइज। के हुन्छ है त अब यताबाट हामी अर्को बाटो आएका छौँ। हजुर हामी हिँडिराख्ने बाटोमाबाट जान दिएन गाइज। अब हामी अलिकति टाढा पुगेको छौँ, नानघाटबाट कट्यौँ हामी, पुलचोकबाट त बचियो, पुलिसबाट यता बचिन्छ कि बचिन गाइज, देख्न सक्नुहुन्छ। अब हामी गाइज झन्डा निकाल्दैछौँ गाइज, अब हामीले झन्डा निकालिदिन्छौँ अब हामीले। ल त गाइज यो झन्डाले धेरै काम गर्यो, ल बिस्तारै गरेर गाइज। यहाँ पुलिस रहेछ गाइज यतातिर, हिँड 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 गाइज। त के पुलिस भएर झन्डा निकाल्न मिलेन, अब निकाल्छौँ गाइज यतातिर आएर। ल गाइज फेरि हामी हाम्रो बाटोमा आयौँ अहिले, घुमेर यताउताबाट घुमी घुमी हाम्रो मेन बाटोमा आइयो। एकछिन झन्डा लिएरै हिँड्न पर्ने भयो गाइज यता पुलिसहरू भएकाले। सो यता अगाडि धेरै लामै भिड छ गाइज, हेर्न सक्नुहुन्छ गाइज। अगाडि लास्टै छ गाइज यता त झन्। गड ब्लेस मी गाइज, हामी जान पाऊँ गाइज। हामी चाहिँ खासमा हाम्रो सिस्टरको बिहाको लागि हिँडेको गाइज, दिदीको बिहामा फेरि गाइज भाइ नभई नहुने, सो त्यसैले हिँडेको हो। ओहो तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज यस्तो भिड छ यतातिर, हामी जानै पाइएन, रोकेर बस्नु पऱ्यो गाइज एकछिन। यहाँ बाटोमा केही भइहाल्छ कि भनेर पुलिसहरू चाहिँ पुरै तयारी साथ बसिरहनु भएको छ पुलिसहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ। ल गाइज अब म यो भिड कटेपछि तपाईँहरूलाई अपडेट गर्छु।
गाइज यतातिर पनि भिडै छ गाइज। हामी पुलिस चेकिङ पनि भइरहेको कता कतै। गाइज यता पुलिस चेकिङ पनि भएको थियो, हामी बचिरह गरेको। एमाले एमाले ल ल सबै। गाइज यतातिर सबजना भोट केलाई एमालेलाई भन्दै हिँडेछन् गाइज। यदि तपाईँहरू भएको भए यसरी हिँड्नुहुन्थ्यो कि हिँड्नुहुन्थेन मलाई कमेन्ट गर्नु होला गाइज, कमेन्टमा भन्नु होला गाइज।
इन्ट्रेस्टिङ भयो आज टुर है।
आज चाहिँ गाइज बहुत रमाइलो भइरह गाइज, बहुत रमाइलो भइरह गाइज। हामी चाहिँ अरू यतातिर आउँछन्, हामी उतातिर गइरह, रमाइलो भइरह गाइज।
मान्छेहरू त है
गाइज यहाँ त मान्छेहरू त किरै झैँ आछन् त गाइज। ओहो
लामो मान्छे आएर
टाढ टाढाबाट आछन् मान्छेहरू, पूर्व पश्चिमदेखि नै आइरहन् गाइज। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, अझै लामो छ यहाँ भिड। बाजा बजाउँदै बिहामा झैँ बाजा बजाउँदै रमाइलो गर्दै आउनु भएको गाइज मान्छेहरू।
थोरै बाटो कट्न अब थोरै
गाइज धेरै लामो छ भिड, उभिएरै गर्नु पऱ्यो है, उभिनै सकिन्न कि अब।
भएन उभिनु।
ओ एमाले
आउने एमाले देखाइदिनु पनि गराउन न
गरिरहेको छु सबको गाइज। भोट केलाई एमालेलाई भन्दै सबैजना त्यसरी नै हिँडिराख्नु भएको। हामी चाहिँ गाइज यो रेलीमा हिँडेको होइन गाइज, फेरि रेलीमा हिँडेको सम्झिनु होला, फेरि हामी रेलीमा हिँडेको होइन। रेलीमा हिँड्नेहरू उता उता जानुभएको छ, उतातिर पछाडि, हामी यता मुभ गरिरहेको छौँ गाइज। हामीलाई यस्तोमा फेरि इन्ट्रेस्ट छैन
सर प्लिज हेल्प मी। उयस गर्नु न हजुर,
गाइज, के गर्ने यस्तो भिड छ गाइज, हामी त बेलुकासम्म पुगिन्न क्या हो।
उयस गर्न पठाउनु न, पुगिदियोस् भनेर हजुरहरू।
आज गाडी जति सबै गाइज बसहरू सब रिजर्भमा छ। यही एमालेको दशौँ महाधिवेशन नारायणघाटमा भइरह। गाइज यो सबै गाडीहरू सबै त्यहीँ आएको गाडीहरू उतै नारायणघाटदेखि लाइन लाएर बसिरहेको यहाँ गाडी। मैले तपाईँहरूलाई अघि देखाउनु